नमस्ते, नेपाली लोककथाको यो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज पनि मैले हजुरहरूको माझमा एउटा नयाँ कथा लिएर आएकी छु र कथाको शीर्षक रहेको छ दुई दिदी बहिनी। एका देशमा एकजना दाजु र तिनका दुईजना दिदी बहिनीहरू थिए। उनीहरूका बुवा आमाको सानैमा मृत्यु भएको कारणले ती दुईजना दिदी बहिनीलाई दाजु चाहिँले नै जेनतेन गरेर हुर्काएका थिए। यत्तिकैमा दाइचाहिँको विवाह त्यही गाउँको एकजना केटीसँग भयो। भाउजू चाहिँ निकै असल थिइन्। यसरी दाजु चाहिँको विवाह गरिसकेपछि उनीहरूको आर्थिक स्थिति पनि राम्रो हुँदै गयो। भाउजूले पनि आफ्नो दुई नन्दहरूलाई साह्रै माया गर्थिन्। ती दिदी बहिनी जेठी अलि घमण्डी र जालसाजी गर्ने खालकी थिइन्, तर बहिनी चाहिँ साह्रै इमान्दार, शान्त र सहयोगी थिइन्। समय सँगसँगै ती दुई दिदी बहिनीहरूलाई जवानीले छुँदै गयो। ती दिदी बहिनी साह्रै नै सुन्दरी हुँदै गइन् अनि दाजु चाहिँले पनि यसरी हुर्की बढेकी छोरीलाई सधैँ माइतीमा राख्नु हुँदैन भन्ने सोचेर एक दिन आफ्नो श्रीमतीलाई भने, हेर बुढी, अब हाम्रो बहिनीहरू विवाह गर्ने उमेरको भइसक्यो। अब जसरी हुन्छ असल केटा खोजेर यिनीहरूको विवाह गरिदिनुपर्छ। लोग्नेको कुरामा श्रीमतीले पनि सहमति जनाइन् अनि ती दुई दिदीबहिनीहरूका लागि केटा खोज्ने काम सुरु भयो। यसरी केटा खोज्ने क्रममा दिदी चाहिँलाई त्यही गाउँको हुने खाने केटोले मन पराएको रहेछ। त्यसपछि दिदी चाहिँको विवाह त्यसै केटासँग भयो। दिदीलाई पनि के चाहिएको थियो र, उनी आफू सुन्दर हुनुको घमण्ड त छँदै थियो, झन त्यसमा पनि आफूले धनी श्रीमान पाएकोमा उनको खुट्टा भुइँमा नै थिएन। उता बहिनी चाहिँलाई पनि एउटा केटाले साह्रै मन पराउँदो रहेछ, तर ऊ आफू गरिब भएको कारणले गर्दा उसले केही पनि भन्ने हिम्मत गरेको रहेनछ। त्यसरी केटीकै विवाहको कुरा चलिसकेपछि त्यो गरिब केटालाई आफ्नो मनको कुरा भन्न करै लाग्यो अनि उसले थोरै समय मिलाएर आफ्नो मनको सबै कुरा भन्यो। त्यो केटाको यस्तो कुरा सुनिसकेपछि केटीले पनि आफूले पनि उसलाई मन पराएको तर भन्ने हिम्मत नगरेको कुरा भनिन्। अनि दुवैजना गएर केटीको दाइसँग आफूहरूको विवाह गरिदिन भने, तर दाइले केटा गरिब भएको र आफ्नो बहिनीले दुःख पाउँछिन् भनेर उनीहरूको सम्बन्ध स्वीकार गरेनन्। यसरी दाइले आफ्नो विवाह गरिदिन नमानेपछि उनीहरूले भागेर विवाह गरे। जेठी दिदीको विवाह धनी परिवारमा भएको थियो। उनको घरमा गाई, भैँसी, घोडा, अन्नपातको कुनै पनि कमी थिएन। धन सम्पत्ति पनि प्रशस्त थियो। तर कान्छी बहिनीको विवाह भने गरिब परिवारमा भएको थियो। उनीहरू दुःख मेहनत गरेर जीवन चलाइरहेका थिए। यसरी नै दिनहरू बितिरहेका थिए। एक दिन बहिनी चाहिँ घाँस काट्न भनेर डाँडाको टुप्पोमा गइन्। त्यति नै बेला उनले कतैबाट बाजा बजेको आवाज सुनिन्। त्यो डाँडाबाट यसो तलतिर हेरेको तल माइतीमा बाजा बजिरहेको देखेर उनले कुरा बुझिन् अनि मनमा नै विचार गरिन्। यस्तो सोच विचार गरेर उनी आफ्नो दिदीको घरमा गइन् अनि दिदीलाई भन्न लागिन्, दिदी दिदी, भाउजूले बच्चा पाउनु भएको जस्तो छ, अब हामी जानुपर्छ। बहिनीको कुरा सुनेर दिदी साह्रै खुसी भइन्।
किनभने उनीहरूको दाजुको सन्तान थिएनन्। उनीहरूको दाजुको सन्तान नभएको पनि होइन, तर न्वारनको दिनमा नै बच्चा मर्ने गर्थ्यो। यसरी नै ती दाजु भाउजूले तीनवटा बच्चाहरू गुमाइसकेका थिए। अनि यो पटक भने चौथो पल्टमा उनीहरूको भाउजूले फेरि छोरा जन्माएकी थिइन्। उनीहरू जति औषधि गरे पनि पहिलेका बच्चाहरू कसरी मरे भन्ने कुरा पत्ता लगाउन सकेनन्। जे होस्, योपल्ट फेरि आफ्नो दाजु भाउजूको मुहारमा सन्तान प्राप्ति भएको देखेर ती दुई बहिनी साह्रै खुसी भइन्। त्यसपछि दिदीले भनिन्, ओहो बहिनी, अब हामी माइती घरमा जानुपर्छ ल, छिट्टो गएर कोसेली तयार गर त। त्यो कुरा सुनेर बहिनीले भनिन्, दिदी हजुर त धनी हुनुहुन्छ, हजुरले त हाम्रो भदालाई दिन धेरै कुराहरू छन्, म त रित्तो हात कसरी जानु? तर बहिनीको कुरा दिदीले सुनेको नसुनेको जस्तै गरिन् र भनिन्, केही न केहीको व्यवस्था गर न। दिदीले भदाको लागि मिठा मिठा खानेकुरा र सामानहरूको व्यवस्था गरिन्। उता बहिनी फेरि कोसेली तयार गर्नका लागि छरछिमेकमा धाउन थालिन्। भोलिपल्ट बिहान चाहिँ सबै कोसेलीहरू तयार गरेर बहिनीको घरमा आइन्। ए बहिनी, अहिलेसम्म तयार भएकी छैनौ, अब कति बेला जाने हो त? दिदी एका बिहानै आएको देखेर बहिनीले भनिन्, दिदी मलाई त अलि ढिलो हुन्छ होला, छरछिमेकबाट पैँचो गरेर ल्याएको सामान हो, भर्खर परिकार बनाउन थालेकी छु, तै जाँदै गर्नुहोला, बरु मलाई बाटो थाहा छैन, बाटोमा केही चिनो राखेर जानुहोला, म त्यही हेरेर आउनेछु। सुनिसकेपछि दिदीले, लौ त त्यसो भए तिमी कोसेली बनाएर आउँदै गर, म चाहिँ गएँ भनेर बहिनीलाई सहयोग नै नगरिकन आफ्नो बाटो लागिन्। अनि धेरै टाढा पुगिसकेपछि एउटा दोबाटो आयो। त्यस दोबाटोमा बहिनीलाई चिना राखिदिने निर्णय गरिन्। त्यस दोबाटोमा राख्नुका सट्टा जङ्गलतिर जाने बाटोमा राखिदिइन्। अनि आफू भने त्यहाँबाट माइती घरको बाटो लागिन्। यसरी धेरै समय बितिसकेपछि बहिनीले पनि सबै कोसेली ठिक्क पारेर माइती घर जान भनेर हिँडिन्। दोबाटोमा पुगिन्। उनले दिदीले राखिदिएको चिनो पनि भेटाइन्। अनि मनमा नै खुसी भएर त्यही चिन्ह भएको बाटोतिर लागिन्। तर त्यो बाटो जङ्गलतिर जानेको थियो। उनले त्यो कुराको ख्यालै नगरिकन त्यही बाटो नै सरासर गइन्। यसरी जाँदा जाँदा उनी एउटा रुखमुनि पुगिन्, जहाँ एउटा ठुलो ओडार थियो। त्यस ओडारभित्र एउटा बडेमानको राक्षसनी सुतिरहेकी थिइन्। त्यो राक्षसनी अलि बुढी भएको कारणले गर्दा आँखा पनि राम्रोसँग देख्दैन थिइन्। आँखा नदेखे पनि सुँघ्ने शक्ति भने निकै बलियो थियो। यसरी मान्छेको गन्ध आएपछि त्यो राक्षसनी उठिन्। त्यो देखेर बहिनीको सातो गयो, तर उनी निकै बाठो पनि थिइन्। उनी त्यो राक्षसनीको नजिक गएर भन्न थालिन्, ओहो फुपू ढोग गरे, हजुरलाई नभेटेको पनि धेरै समय भएको थियो, त्यही भएर कोसेली लिएर भेट्न आउँदैछु, सन्चै हुनुहुन्छ नि? त्यस केटीको यत्रो कुरा सुनिसकेपछि राक्षसनीले पनि त्यस केटीको यत्रो कुरा सुनिसकेपछि राक्षसनीले पनि नरम स्वरले भनिन्, ओहो तिमी त मेरो भदैनी पो रहेछौ, त्यही भएर बच्यौ, नत्र भए तिमीलाई मैले अघि नै सकाउने थिएँ। त्यो राक्षसनीको यस्तो कुरा सुनिसकेपछि त्यो केटीले आफू जोगिन उपाय रचेकोमा आफू खुसी हुँदै राक्षसनीसँग बसेर भलाकुसारी गरेको जस्तो गर्न लागिन्। फुपू दाजुको घरमा छोरो जन्मेको छ अनि त्यही भएर म हजुरलाई लिन आएकी। के गर्नु, बिचरा दाजु अहिलेसम्म तीनवटा सन्तान गुमाए, अब यो पल्टको छोरा चाहिँ बाँच्ला भन्ने आश छ, हेरौँ के होला। भोलि भडाको न्वारन छ, हजुर पनि हिँड्नुहोस् है त, म त्यही भएर हजुरलाई लिन आएकी। त्यस केटीको यस्तो कुरा सुनिसकेपछि राक्षसनीले भन्यो, ओहो, त्यो बच्चाहरू त मेरो भडाहरूको हो, मलाई त थाहा नै थिएन। त्यस राक्षसनीको यस्तो कुरा सुनेर केटी चाहिँ एकैछिन अलमल परिन्। फेरि सोधिन्, के भन्न खोज्नु भएको फुपू, मैले त केही पनि बुझिनँ नि। अनि राक्षसनी बुढीले भनिन्, नानी, तिम्रो दाजुको भोलि न्वारन हुने बच्चा पनि बाँच्ने छैनन्। हाम्रा जातका राक्षसहरू गएर तिम्रो दाजुको छोरालाई मार्नेछन्। राक्षसनी बुढीको यस्तो कुरा सुनेर उनको सातो गयो। अनि उनले भनिन्, लौ न, यो बच्चालाई जसरी भए पनि बचाइदिनु पर्यो। हजुरहरूकै सन्तान हो, हजुरकै माइतीको हो। राक्षसनीले भनिन्, तिमी चिन्ता नगर, यो तीनवटा रौँ लगेर भोलि बिहानै पिठो मुछेर तीनवटा डल्ला बनाऊ अनि त्यो भित्र तीनवटा रौँ राखेर तेलमा टार्नु। त्यसो गर्दाखेरि तिमी कसैसँग बोल्नु हुँदैन। अनि जो तिम्रो भडालाई मार्नको लागि तीनवटा राक्षसनीहरू आउँदैछन् र मर्नेछन्। राक्षसनीको कुरा अनुसार उनले त्यही गर्ने योजनाका साथ उनी जङ्गलको बाटो हुँदै माइतीतिर पुगिन्। त्यहाँ भोजभतेर चलिरहेको थियो। उनलाई कसैले पनि वास्ता गरेनन्, किनकि उनी गरिब थिइन्, तर उनको भाउजूले माया गरेर सत्कार गरिन्। त्यो कुराले उनको मनमा निकै खुसी मिल्यो। उनी आफ्नो भडालाई काखमा लिएर खेलाउन थालिन्। त्यही बेला आफ्नी दिदी पनि आइन् र छक्क पर्दै सोचिन्, ओहो, बहिनी त आएछ, कतै मेरो पोल पो खोलिदिने हो कि भन्दै मनमा नै सोच्न थालिन्। बहिनीको भने मनमा कुनै गुनासो थिएन, किनकि दिदीको कारणले बहिनीले भडाको अनि भोलि बिहान राक्षसनी फुपूले भने जस्तै गरेर पिठाको डल्लामा ती रौँहरू हालेर भयङ्कर आवाज आयो। अनि ती तिनैजना राक्षसहरू जो भडालाई मार्न भनेर आएका थिए, उनीहरू पनि जलेर मरे। त्यसपछि बहिनी चाहिँले त्यो कुरा सबै सामु बताइन्। अनि उनको यस्तो कुरा सुनेर त्यहाँ भएका सबै मानिसहरू पनि छक्क परे। अनि उनको यो बहादुरी चला देखेर पनि सबैजना निकै खुसी भए। उता दाजु र भाउजू पनि आफ्नो सन्तान बाँचेको देखेर साह्रै खुसी भए। अनि आफ्नो बहिनी नन्दलाई धेरै धेरै धन्यवाद दिएर उनीहरू खुसी भए। त्यसपछि न्वारन साह्रै धुमधामसँग सम्पन्न भयो। अनि सबै गाउँलेहरूले पनि बहिनीलाई धन्यवाद साथ माया, सम्मान र सधैँ माया गर्ने कुरा बताए। जब बहिनीहरू घर फर्कन लागे, दाजुले आफ्नो कान्छी बहिनीलाई एउटा गाई दिएर पठाए। जेठी चाहिँ बहिनीलाई भने एउटा कुकुर दिएर पठाए। बहिनीहरू दाइको कोसेली लिएर खुसी साथ आफ्नो घरतिर लागे। ल त साथीहरू, आजको कथा यही अन्त्य भएको छ। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला। र अन्त्यसम्म कथा सुनेर बस्नुभएको लागि धेरै धेरै धन्यवाद। फेरि मिल्नेछौँ अर्को कथामा। नमस्ते।